अहिले चाहिँ हामी तल झर्दैछौँ है, यता चाहिँ पानी रोकिसकेको छ। अगाडि तल भ्यू देख्नुहुन्छ बब्बाल। अब हजुरले गोप्रोमा चाहिँ देख्नुहुन्न होइन, मैले चाहिँ बब्बालै देखेको छु, घाम लागिरहेको छ मस्तको है। ल अहिले चाहिँ हामी छहरे आइपुग्यो। अब यहाँबाट चाहिँ रफ्तार हिँड्नुपर्छ होइन, पानी पनि रोक्यो। नवीन दाइ कुद्यो दाइ, कुद्यो कुद्यो कुद्यो। ल यहाँको यो बाटो जिन्दगी नबनाउनु भयो यार। यो बाटो यार म आएको कति वर्ष भइसक्यो, मैले भ्लगिङ गर्नुभन्दा अगाडिदेखि आएको होइन, जस्ता त्यस्तै छ क्या, केही इम्प्रुभ नै छैन। अरू अरू बनाएको थियो, यति भएको चाहिँ किन नबनायो होला यार, यति छोडिदिएको छ क्या, 100 मिटर जति, 100-200 मिटर जति। नोइज आएको छ कि आएन थाहा छैन है, नोइज नआउन पर्ने हो। पुरै ग्लास लाग्छु। ओए आमामामा, 105, 106, 107, 108, 109, 111, 112, 115, 16, 18। आमामामा। ओए चाँडो जाने यार यसरी त। यता जानु। आयो आयो यसो गर्नु। गाइज अहिले चाहिँ हामी अब यहाँ मैलुङ झरनाबाट अब निस्किँदैछौँ खाजा खाएर होइन।
भाङ्गे झरना।
हजुर।
मैलुङ होइन।
बाङ्गे झरना कि भाङ्गे झरना भन्दो रहेछ, मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम आएको। अनि यहाँ हाम्रो सनाउँदै हुनुहुन्छ, हामीले पनि खाजा खाइसकेको छ। अनि यहाँ चाहिँ उहाँ अङ्कलहरू हुनुहुन्छ। अनि यो हामीले चाहिँ यहीँ खाजा खाएको होइन। यो चाहिँ यता झरनाबाट हल्का यता माथि आइसकेपछि यहाँनिर चाहिँ खाजाहरू पाउने ठाउँ छ, होटल पनि छ, होमस्टे पनि हो। अनि हजुरले देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूको बोर्ड पनि छ है, सापकोटा होमस्टे भनेर। अब हजुरहरूलाई यहाँ आउँदाखेरि अब बस्ने मन हुन्छ भने पनि उहाँहरूको टिकटक आइडीहरू रहेछ, सापकोटा होमस्टे भनेर रहेछ, त्यो टिकटकमा गएर हेरिदिनु होला। हजुरलाई यहाँ आएर बस्नु नै मन छ भने चाहिँ सुरुमै भन्नु पऱ्यो नि त, सुरुमै भन्नु पऱ्यो। के भन्नु छ हजुरलाई?
ठिकै छ, अब बस्नलाई खाना सुविधा, लोकल खसी पनि छ, एकदम।
सबै चिज लोकल हो यहीँको।
हामीसँग 7-8वटा भाले अहिले पनि छ लोकल।
एकदम। हामीले अघि त्यही लोकल भाले नै खाएको, एकदम मिठो थियो। Hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आजको इन्ट्रो भिडियो चाहिँ एकदमै टोटल्ली छुट्टो ठाउँमा छ है। यो चाहिँ हाम्रो रसुवा बाङ्गे झरना, म के अरे मैलुङ झरना भन्ने ठाउँमा हो। यो भ्लग चाहिँ इन्ट्रो चाहिँ मैले यहाँ आएर दिएको किनकि एकदम हतार थियो। यो भ्लग बवाल भएको छ, एकदम बवाल। यहाँ पछाडि भ्यू देख्न सक्नुहुन्छ है, यता पनि देख्न सक्नुहुन्छ, यस्तो मिठो बवाल सिन छ कि होइन। यो भ्लग हेर्नु होला। त्यही हो। अब ल एकैचोटि भ्लग सुरु गर्छौँ, त्यसपछि भ्लग हेर्नु होला है त। ल बाई बाई, भ्लग हेरौँ है अब। यो हाई अल्टिट्युडबाट लो झर्दै गयो चाहिँ कानै बन्द हुन्छ क्या, प्रेसरले हो कि के, एयर प्रेसरले हो कि केले गर्दा। दाइ रेनकोट खोल्न पर्ला हौ, रेनकोट खोलेर जाउँ, लास्ट झ्याउ भयो रेनकोटले।
मेरो त कानै बन्द भयो भने, एउटा कानै बन्द भइरहेछ। ल अहिले चाहिँ हामी छहरे आइपुग्यो। अब यहाँबाट चाहिँ रफ्तार हिँड्नुपर्छ होइन, पानी पनि रोक्यो। साइडमा पुरै खोला चाहिँ, खोला कत्रो बढेर छ र अहिले त। आउनुभयो दाइहरू, आउनुभयो ल, पछि पछि आउनुहुन्छ, यता मिररमा देख्न सक्नुहुन्छ। एप्रिल आइपुग्यो। आप्पापापा, मेरो पछि पछि चाहिँ यार एप्रिला। ल दाइहरूलाई जान्दिनँ अब, पानी त लास्टै बढाएर छ नि त। यति ठुलो खोला भएको छ कि पानी होइन, यो फ्लो नै ठुलो छ क्या, मान्छे गयो भने लम्मै बगाइदिन्छ क्या, किनकि उतातिरबाट पानी परेको नि त, त्यहीँको पानीहरू हो क्या यो। यता त पुरै सुक्खा छ यार, कस्तो गर्मी यार यता त, जाडो भन्ने नै छैन। दाइको सुरु भइसक्यो एरोडाइनामिक। ओए कस्तो घाम लाग्यो हौ, कस्तो घाम लाग्यो सर। अबुई जाउँ दाइ जाउँ। यता देख्न सक्नुहुन्छ क्या बबाल क्या यो धानबारी गाउँबारी के के हो, बबाल छ। जाउँ जाउँ दाइ, जाउँ जाउँ जाउँ। दाइ side light, side light, side light दाइ, साइड लाइट। यहाँको यो बाटो जिन्दगी नबनाउनु भयो यार। यो बाटो यार म आएको कति वर्ष भइसक्यो, मैले भ्लगिङ गर्नुभन्दा अगाडिदेखि आएको होइन, जस्ता त्यस्तै छ क्या, केही इम्प्रुभ नै छैन। अरू अरू बनाएको थियो यति भएको छ, किन नबनायो होला यार, यति छोडिदिएको छ क्या, 100 मिटर जति, 100-200 मिटर जति। अलराइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै नुवाकोट बजारमा आइपुग्यो होइन। अब यहाँबाट नि लगभग 1-1.5 घन्टाकै बाटो जस्तो लाग्छ मलाई, 1 घन्टा 1.5 घन्टा त नपरौँ, 1 घन्टाको बाटो होला अझै। अब यहाँबाट चाहिँ मलाई बाटो थाहा छैन कहाँदेखि जाने हो है, सोध्दै जानुपर्छ होला, मलाई पनि थाहा छैन यार यताको बाटो। यहाँ चाहिँ म कति यो बजारमा चाहिँ सेकेन्ड टाइम थर्ड टाइम भयो भर्खर आएको म, उता मैरुङ चाहिँ गएको छैन क्या, पहिला केटाहरू गएको थियो त्यही बेला म गइनँ, त्यही भएर बाटो थाहा छैन क्या, कोही पनि गएको छैन हामी तिनजनामा, त्यही भएर आज फर्स्ट टाइम जाँदैछौँ। अब यहाँदेखि चाहिँ अझै पनि 1 घन्टा लाग्छ अरे है, मैले यहाँको ड्राइभरलाई सोधेको थिएँ। अब यार 3 घन्टाकै बाटो त साँच्ची नै यत्रो कुदाइसक्यो, अझै 1 घन्टा अरे क्या बाटो त। अब बाटो चाहिँ खराब रहेछ भने त टाइम लाग्छ होइन, यस्तै पिच रहेछ भने चाहिँ राम्ररी जान पाइन्छ क्या, आरामले हुन्छ नि, जिउहरू केही नदुखाइकन यस्तै बाटो हुनु पऱ्यो क्या सबै। अनि यो मैलुङ को को जानुभएको छ कमेन्ट गरिदिनु होला, को कोलाई जानु मन छ कमेन्ट गरिदिनु होला। मेरो भ्लग हेरेर पनि कतिपय जान मन लाग्ने होला, भ्लग हेरेर जाँदै हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला है मेरो भ्लगमा। ओए ल बाटो मक्खन छ जस्तो है, खतरा कर्नर गयो है अहिले चाहिँ। यतिको चाहिँ हुनु पऱ्यो क्या रोड ठुलो। ए यहाँ त दुइटै बाटो आयो त फेरि। ल अब कर्नर हाल्दै जाउँ है हामी। ओए हट बबाल बाटो रहेछ नि त यार यता नि। खोइ दाइहरू आउनै भएन फेरि, मक्खन रहेछ नि त बाटो। ओ my God दाइ गयो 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 टुइक्का टुइ। एप्रिल आउँदै आएन त फेरि दाइ त। हजुर अब राइडको मजा लिँदै बस्नु होला है। ओ my God कस्तो आनन्दले क्रुज गर्न मिल्ने खालको बाटो यार। दाइ त कहाँ पुग्नुभयो त? आमामामा नोइज आएको छ कि आएन थाहा छैन है, नोइज नआउन पर्ने हो, पुरै ग्लास लाग्छु। ओए आमामामा 105, 106, 107, 108, 109, 111, 112, 115, 16, 18, 121। होट बब्बाल लाग्यो यार बाटो यार यहाँको। आमामामा ओए चाँडो जाने यार यसरी त, 120 एकैछिनमा पुग्दिएर। फेरि बाटो खराब छ त यहाँ त, के हो यस्तो? खोला कत्रो भएको यहाँको। अबुई यार खोला देख्न सक्नुहुन्छ यार यहाँ, कत्रो भएको यो खोला, ला ठुलो ठुलो छ यार। एकछिनमा बटारौँ है त, दाइहरू जानुहुन्छ है त, कुदाउनु हुन्न त दाइहरूले। ल 1 2 3 4 5 6 7 8 9 10। ल जाउँ है त अब 3 गियरबाटै। कहाँ पुग्नु भइसक्यो एकैचोटि। ल ए पर्फेक्ट सेप। ओए ओए बाटो त यार कस्तो बवाल क्या बाटो यहाँको यार, मजा आयो यार। कति बजी यस्तो बाटोमा कुदाउनु पायो क्या बाइक।
25 मिनटले एकछिन पुग्छ।
ल अब यहाँबाट चाहिँ माथि जाने भने तलतिर जानुपर्ने छ।
तर तुफान हो नि त, आज तुफान आयो नि त फेरि।
हजुर हजुर
गोली आयो नि त गोली।
अँ जाउँ, एकैछिनमा आइपुग्यो जस्तो लाग्यो यार मलाई त। ओए सेट जाउँ जाउँ। यहाँ त बवाल पानी आएर चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर है, कत्रो पानी आएको भने यो वाइल्ड पानी आएको छ यार। हट। कत्रो पानी क्या खोला त आमामामा। अब चाहिँ हामी आइपुग्न लाग्यौँ होला है, म नि आएको छैन, अब त आइपुग्न जस्तो लाग्यो। यहाँबाट विदिन 5 मिनट जस्तै होला आइपुग्यो, चाँडै आइपुग्यो यार सोचेको भन्दा चाहिँ, रफ्तार हानेर नै होला। के हो यस्तो यो? यो के हो यो दाइ? हजुर आऊ दाइ आऊ। फेरि एक हान्नु पऱ्यो। त नगएको क्या। जाउँ दाइ। यता आयो आयो स्कुटर नि, तर कस्तो चिप्ले यार। यार थ्याट त्यो हरियो रहेछ नि त बाटो यहाँ त। वाइल्ड माथि आइसक्यो, अझै आएन यार। यो उकालो लास्टै धेरै रहेछ, खाल्टोखुल्टी नि त्यही माथि। उतापट्टि देख्नु झर्ना है, कस्तो बवाल छ यार, माथि डाँडाकै माथिबाट आएको छ पुरै, कस्तो झर्ना बनेर आएको, पुरै वेभ नै छ क्या एउटा, दामी देखाएको छ यार। हजुर त क्यामेराबाट देख्नु सक्नुहुन्न अलिकति। अलराइट गाइस, अहिले चाहिँ हामी मैलुङको झर्ना आइसकेको छ, बाङ्गे झर्ना भन्दो रहेछ यसलाई चाहिँ होइन। अनि तलपट्टि हामी जाने भनेको चाहिँ तलपट्टि हामीले बाटो मान्छेहरूले माथि माथिको देखाएको हेर्नु नि त, पिचै पिच छ क्या हो।
त्यो बाटो हो।
अघि नै आइपुग्थ्यो हामी चाहिँ। अब यो उकालो चढ्यो चाहिँ लगभग आधी घन्टाभन्दा बेसी नै हामी उकालो चढ्यो, केही छैन। अब यहाँको भ्यू हेर्न सक्नुहुन्छ है, पिचै पिच छ हेर्नु नि सबै।
राम्रो छ त्यहाँ। छैन उता यता त्यहाँबाट चाहिँ उता पिच।
केटाहरू ऊ यहाँ त्यो सेतो सेतो बोरा छ नि, त्यहाँ बाइक राखेर फोटो खिच्थ्यो क्या। अनि यहाँ पुरै देख्थ्यो, कस्तो दामी देखिन्थ्यो। यहाँबाट चाहिँ यस्तो साइडबाट चाहिँ यस्तो देखिन्छ ल यो झर्ना चाहिँ।
गल्ती गर नि यार, तल्लो चाहिँ हो जाने चिसोमा पर्ने आमा यार।
यहाँबाट अब तल यो हेर्दै बस्ने मात्रै हो त। दाइलाई कस्तो लाग्यो त फर्स्ट टाइम आउँदाखेरि?
लास्ट बाटो त बाटो चाहिँ लास्टै गाह्रो।
खत्तम है,
साथीले फोटो खिच्यो, ऊ त्यहाँबाट ऊ त्यहाँबाट खिच्यो,
कस्तो स्लो मोसनमा गएको जस्तो लाग्यो यो झर्ना, लामो भएर होला। सही केटा हो। ल बाङ्गे झर्ना रसुवा तपाईँलाई हार्दिक स्वागत छ।
फोटो क्रेजी क्रेजी।
यो हेर न कस्तो दामी देखेको यसको डिजाइनहरू, प्याटर्नहरू नि अब यसको।
ल अहिले चाहिँ हामी आइसकेका छौँ है। यहाँबाट चाहिँ बवाल देखिँदैछ। यता माथि जान लाग्यो हामी, यता चाहिँ जान पाएन, ठाउँ देखेन, यो भरिङ हुँदै आएको होइन। यहाँ हाम्रो नवीन दाई, दाई केही भनिदिनु न, यहाँ कस्तो लाग्यो हजुरलाई?
ठाउँ त लाइक क्रेजी यार, सेट ठाउँ चाहिँ खतरा, तर त्यो उकालो चाहिँ थोरै टफ थियो। अनि त्यो पछि रोड चाहिँ सबै बट the view
अरू चाहिँ राम्रै थियो, बवाल छ भ्यू त।
अब हुन्छ नि होइन, यताको यो सकेर will go down तल,
यहाँ तल जानु, यहाँबाट झन् बवाल देखिन्छ यो।
अरू त्यो बिचमा पानी यसो थाप्न पाए त कस्तो हुन्थ्यो होला है।
कत्रो आएको यो
माथि फेरि स्कुटर त ध्वस्त भयो, ध्वस्त भयो।
त्यहाँबाट फोटोसुट हुँदैछ है।
यो चाहिँ क्रेजी छ।
अर्को त यो त यसरी बसेर त गरेको छैन नि त। थुप्रै झर्ना छ यहाँ, एउटा भयो, यो दुईवटा भयो, अनि उता तिनवटा, चारवटा, पाँच छवटै यहीँ छ क्या। कति धेरै झर्ना भएको ठाउँ क्या यहाँ चाहिँ। यस्तो भर्याङहरू छ यहाँ चाहिँ।
1, 2.
अहिले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अहिले लगभग 4 बजिसकेको छ है। अब हामीलाई घर पुग्ने लगभग 2.5 घन्टा जति लाग्छ, किनकि अब अघि आउँदा ओह्रालो ओह्रालो थियो, अब त्यहाँ छरेबाट एकदम उकालो छ नि त, अलि टाइम लाग्छ। अब नेक्स्ट टाइम पछि आउँदा चाहिँ तलबाट आउनुपर्छ, यहाँबाट नि आउन सक्नुहुन्छ। यो साइडको भ्यू हेर्न चाहिँ, अब तलदेखि भ्यू हेर्न चाहिँ तलकै हो, तर बेस्ट चाहिँ मलाई चाहिँ तलकै लाग्छ है। यहाँ चाहिँ अलिक भर्याङहरू नै हिँड्दैछौँ हामी। म सोचेको थिइनँ कि यति चाँडो आइपुग्छ भनेर, तर टाइममै आइपुग्यो। अब हामी घर पुगेर चाहिँ अँध्यारो हुन्छ। हामी यहाँ चिया खाँदैछौँ, यहाँको झर्ना हेर्दै। यो चाहिँ अर्को झर्ना है, यो झर्ना हेर्दै बवाल माथिबाट आइरहेछ। अनि जुत्ता पुरै भिजेको छ। अब चाहिँ भ्लग गर्दिनँ म, अब त्यही बाटो हो, एकदम अफरोड छ यो ओह्रालो होइन। अनि त्यहाँबाट चाहिँ म स्कुटीमा हिँड्छु, त्यही भएर म अब भ्लग पनि गर्दिनँ किनकि अन्धकार नै भइसक्यो, एउटै बाटो हो। अब दाइ के भन्नु छ?
अब केही पनि भन्नु छैन, म त थाकिसक्यो अस्ति नै।
सोनम दाइ के भनिदिनु त ल यसो मेरो भिडियोमा।
गाइस, चिया र बिस्कुट खानु बसेछौँ हामी चाहिँ है।
दिनु एउटा। गाइज, अहिले चाहिँ हामी अब यहाँ मैलुङ झर्नाबाट अब निस्किँदैछौँ खाजा खाएर होइन।
भाङ्गे झर्ना।
हजुर।
मैलुङ होइन।
बाङ्गे झर्ना कि भाङ्गे झर्ना भन्दो रहेछ, मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम आएको। अनि यहाँ हाम्रो सोनम दाइ हुनुहुन्छ, हामीले पनि खाजा खाइसकेको छ। अनि यहाँ चाहिँ उहाँ अङ्कलहरू हुनुहुन्छ। अनि यो हामीले चाहिँ यहीँ खाजा खाएको होइन। यो चाहिँ यता झर्नाबाट हल्का यता माथि आइसकेपछि यहाँनिर चाहिँ खाजाहरू पाउने ठाउँ छ, होटल पनि छ, होमस्टे पनि हो। अनि हजुरले देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूको बोर्ड पनि छ है, सापकोटा होमस्टे भनेर। अब हजुरहरूलाई यहाँ आउँदाखेरि अब बस्ने मन हुन्छ भने पनि उहाँहरूको टिकटक आइडीहरू रहेछ, सापकोटा होमस्टे भनेर रहेछ, त्यो टिकटकमा गएर हेरिदिनु होला। हजुरलाई यहाँ आएर बस्नु नि मन छ भने चाहिँ सुरुमै भन्नु पऱ्यो नि त, सुरुमै भन्नु पऱ्यो। अब के भन्नु छ हजुरलाई?
ठिकै छ, अब बस्नलाई खाना सुविधा, लोकल खाना, लोकल खसी पनि छ।
सबै चिज लोकल हो यहीँको।
एकदम, एकदम। हामीसँग सात आठवटा भाले अहिले पनि छ लोकल।
एकदम।
त्यहीँदेखि यहीँ बढी।
हामीले अघि त्यही लोकल भाले नै खाएको, एकदम मिठो थियो। त्यही हो। सो गाइस, आजको लागि त्यही नै। Hope you all enjoy this video. Video राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब हानिदिनु होला। त्यति भन्दै see you all in the next vlog. Bye. Bye. ल अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। बवाल देखिँदो रहेछ यहाँबाट, एकदम भिज्यो यार। बवाल स्ट्रगल छ है दाइ।
बल्ल भयो क्या।
बल्ल बल्ल आइपुग्यो यहाँ। अघि चाहिँ माथि थियो, अहिले चाहिँ तल आइपुग्यो। ल